नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको, नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ल हाँस्दै बस त, हाँस्दै बस त। ल ठ्याक्कै बाउको अनुहार परेछ, माग्ने बुढो जस्तै जन्मेछ नि, होइन?
हुन्छ त, त्यही त हो नि।
ए छोरी।
ए बापा आउनुभएछ, बसौँ बा, बसौँ।
बसी नै सके, के बसौँ भनेर राखेँ नि।
अझै जिउँदै हुनुहुन्छ बा?
तँ डाका नमरी कहाँबाट मर्छु त म? ए छोरी, यो भतुवा अझै घर गएको छैन? के नाताले थचारिएर बस्यो नि यो चेमराज?
अनिकाले क्या बा, अनिकाले घरमा खाने केही छैन अनि यी थचिरहन्छ।
केही न कामको डाका तँलाई तोर्पे खाइपे। अब नाति जन्माइछस्, म चाहिँ तँलाई सुत्केरी खुवाउन लिन आएको। तँ दुम्सी कहाँ गएको? दुम्सी कहाँ गएको?
को भने?
तिम्रो पोइ माग्ने बुढो।
हो, त्यही डाका जेमराज। होइन, नाम पनि कस्तो हौ त्यो डाकाको। गाउँमा सबै सबैले माग्ने बुढोको ससुरो भन्छन्, मेरो समेत बेइज्जत भइसक्यो भने। होइन त, कस्तो साँची पहिला आएको भने हेर्दैको स्याल न हिँड्न जान्दछ। म त्यसलाई फुटे आँखाले पनि हेर्न सक्दिनँ त्यो डाकालाई।
ससुरा बा, नमस्कार।
पारिहाल्यो नि, पारिहाल्यो नि, कामले पारो।
बा। बा। बा।
के?
भिनाजु खोइ? बा, पाउडर किन्नलाई पैसा चाहिएको थियो अरे जानलाई।
सक्दिनँ म।
मैले भने होइन, जानले भने नि।
ज्वाइँ साहब।
हजुर।
यहाँ अहिले भर्खर गाई ब्याएको थियो, यसो बिगौती खान पाल्नुहुन्छ कि भनेर बोलाएको।
भइहाल्छ नि। ल हजुर आउँदै गर्छु है म यहाँ।
ल, अब बिहान मात्रै ससुरालीबाट आएको, अहिले नै गाई ब्याएर मरेछ, नगई भएन नि बा।
बा, दर्शन।
सौभाग्यवती भएस् ल।
ससुराबा नमस्कार। आराम होइन त?
अब ज्वाइँ साहब पनि अहिले भर्खर सद्य भए मान्छे अहिले बिरामी हुन्छ नि त भने।
अब एउटा कुरा गर्ने माध्यम नि, हामी ज्वाइँ ससुराको यस्तै हो के बा।
बा, अनि आमा कहाँ गइन् त? देख्दिनँ नि।
भित्र बिगौती पकाउँदैछ नि। दिन पनि गाईले एकै बेतमा 7 माना दुध दियो। अहिले भरे बिहानलाई पुग्ने बिगौती त पाकि नै सक्यो।
अब्बा, आज म यतै ससुरालीतिरै बस्ने भएँ। आँखा नचरेर तिमीलाई पनि यति।